कार्यरत हुनुहुन्थ्यो। जुन दिनदेखि मुक्ति सरले हो, हामीले भन्नुपर्दा मुक्ति सरले हो यो प्रतिष्ठानलाई यो स्थानमा ल्याइ पुर्याएको। जुन दिनदेखि मुक्ति सर कार्यरत हुनुहुन्थ्यो त्यहाँदेखि त्यो समयसम्ममा अहिले यो जो हुनुहुन्छ अहिलेको कार्यकारी अधिकृत यो विनोद अर्याल, गुरु बराल, उहाँहरू नहुँदाखेरि पनि मुक्ति सरले एकलौटी आफै गएर प्रतिष्ठानमा घरभन्दा प्यारो थियो हाम्रो सरलाई प्रतिष्ठान, उहाँलाई अहिले यो निर्णय लिन बाध्य बनाइएको छ। यो किन बनाइयो, के कारणले बनाइयो, कसले प्रेसर दियो? हामी विद्यार्थी एकता जिन्दाबाद भन्दै नारा लगाएर मुक्ति सरको न्यायको लागि लडिरहेका छौँ। हामी अहिले नारा लगाउँदै राधिका स्कुलबाट मुक्ति सरको घरमा आइपुगेको छौँ। अब हाम्रो यो नारालाई अहिलेलाई यहीँ स्थगित गर्दै हामी यहाँ सरहरूको परिवारहरूसँग एकछिन समय साँठगाँठ गरेर भोलि फेरि हाम्रो यो नारा र हाम्रो यो आन्दोलनलाई जारी राख्नेछौँ भन्दै मेरा यो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
विनोद अर्याललाई कारबाही गर, तानाशाही प्रवृत्ति बन्द गर, घटनाको निष्पक्ष छानबिन गर, अपराधी भगाउन पाउँदैन, प्रतिष्ठानमा राजनीतिकरण बन्द गर, पीडित परिवारलाई न्याय दे, घटनाको निष्पक्ष छानबिन गर, विनोद अर्याललाई कारबाही गर, पीडित परिवारलाई न्याय दे, प्रतिष्ठानमा राजनीतिकरण बन्द गर, तानाशाही प्रवृत्ति बन्द गर, पीडित परिवारलाई न्याय दे, संस्थामा राजनीतिकरण बन्द गर, पीडित परिवारलाई न्याय दे, प्रतिष्ठानमा राजनीतिकरण बन्द गर, विनोद अर्याललाई कारबाही गर, पीडित परिवारलाई न्याय दे, घटनाको निष्पक्ष छानबिन गर, संस्थामा राजनीतिकरण बन्द गर, घटनाको निष्पक्ष छानबिन गर, पीडित परिवारलाई न्याय दे, प्रतिष्ठानमा राजनीतिकरण बन्द गर, पीडित परिवारलाई न्याय दे, प्रतिष्ठानमा राजनीतिकरण बन्द गर, प्रतिष्ठानमा राजनीतिकरण बन्द गर, न्याय मार्न पाइँदैन, अपराधी भगाउन पाइँदैन, न्याय मार्न पाइँदैन, अपराधी भगाउन पाइँदैन, प्रतिष्ठानमा राजनीतिकरण बन्द गर।
सबैलाई लाइन यसरी बस्दिनु होला है सबै साथीहरूले।
माफिया विनोद अर्याल मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। माफिया विनोद अर्याल मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। माफिया विनोद अर्याल मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। गुरु बराल राजीनामा दे, राजीनामा दे, राजीनामा दे। शैक्षिक माफिया मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। शैक्षिक माफिया मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। पीडित परिवारलाई न्याय दे, न्याय दे, न्याय दे। प्रतिष्ठानमा राजनीतिकरण बन्द गर, विनोद अर्याललाई कारबाही गर, घटनाको निष्पक्ष छानबिन गर, शैक्षिक माफिया मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। शैक्षिक माफिया मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। गुरु बराल राजीनामा दे, विनोद अर्याललाई कारबाही गर, मुक्ति दाहाललाई न्याय दे, पीडित परिवारलाई न्याय दे। विद्यार्थीहरू एकजुट हौ, विद्यार्थीहरू एकजुट हौ। संस्थामा राजनीति बन्द गर, शैक्षिक माफिया मुर्दाबाद, शैक्षिक माफिया मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। गुरु बराल राजीनामा दे, गुरु बराल राजीनामा दे। प्रतिष्ठान हाम्रो हो, गुरु बराल राजीनामा दे, दोषीलाई कारबाही गर, पीडित परिवारलाई न्याय दे। शैक्षिक माफिया मुर्दाबाद, विद्यार्थीहरू एक हुन्, विद्यार्थी एकता जिन्दाबाद, तानाशाही प्रवृत्ति बन्द गर।
विनोद अर्याललाई कारबाही गर। माफिया अर्याल मुर्दाबाद। पीडित परिवारलाई न्याय दे। माफिया करण मुर्दाबाद। प्रतिष्ठान हाम्रो हो। विद्यार्थीहरू एक हौ। दोषीलाई कारबाही गर। गुरु बराल राजीनामा दे। प्रतिष्ठानमा राजनीतिकरण बन्द गर। विनोद अर्याललाई कारबाही गर। माफिया विनोद अर्याल मुर्दाबाद। गुरु बराल राजीनामा दे। गुरु बराल राजीनामा दे। तानाशाही प्रवृत्ति बन्द गर। घटनाको निष्पक्ष छानबिन होस्। संस्थामा राजनीति बन्द गर। शैक्षिक संस्थामा राजनीति गर्न पाइँदैन। शैक्षिक संस्थामा राजनीति गर्न पाइँदैन। पीडित परिवारलाई न्याय दे। मुक्ति सरलाई न्याय दे। न्यायिक राज्य जिन्दाबाद। प्रतिष्ठानको राजनीतिकरण बन्द गर। गुरु बराल राजीनामा दे। दोषीलाई कारबाही गर। तानाशाही प्रवृत्ति बन्द गर। शैक्षिक माफिया मुर्दाबाद। शैक्षिक माफिया मुर्दाबाद। माफिया विनोद अर्याल मुर्दाबाद। विनोद अर्याललाई हाजिर गर। विनोद अर्याललाई हिरासतमा लिए। गुरु बराल राजीनामा दे। पीडित परिवारलाई न्याय दे। विद्यार्थी विद्यार्थी माफिया तन्त्र मुर्दाबाद। गुरु बराल राजीनामा दे। तानाशाही तन्त्र बन्द गर। दोषीलाई कारबाही गर। घटनाको निष्पक्ष छानबिन गर। विद्यार्थी एकता जिन्दाबाद। विद्यार्थी विद्यार्थी एक हो। विद्यार्थी विद्यार्थी एक हो। विनोद अर्याललाई कारबाही गर। माफिया विनोद अर्याल मुर्दाबाद। निष्पक्ष छानबिनको माग गर्दै जसरी हामी यहाँ उपस्थित भइसकेका छौँ हो, यसका निमित्त सर्वप्रथम सम्पूर्ण विद्यार्थी साथीहरूलाई एक मिनट मौन धारण गरिदिनु हुनका निमित्त म हार्दिक अनुरोध गर्दछु। समय
समय सुरु।
धन्यवाद। पीडित परिवारसँग गरिएका विभिन्न सम्झौताहरू जसमध्येको एउटा अपराधी विनोद अर्याललाई हामीले पक्राउ गरिसकेका छौँ, हिरासतमा लिइसकेका छौँ भन्ने खालको विभिन्न किसिमका हामीलाई झुटो आश्वासन दिनुभयो। त्यो आश्वासन गलत साबित हुँदै गर्दा हामी यहाँ उक्त अपराधीको निमित्त उक्त अपराधीलाई पक्राउ गरी पाऊँ भनेर जसरी यहाँ आज भेला भएका छौँ साथीहरू, हो यो भेला एकदम सराहनीय छ र यही भेला हामी कन्टिन्यू दिनेछौँ जबसम्म मुक्ति सरको आत्माले न्याय पाउँदैन, मुक्ति सरको परिवारले न्याय पाउँदैन, तबसम्म हामी यसलाई कन्टिन्युटी दिइराख्नेछौँ साथीहरू। र यही विषयमा आफ्ना भनाइहरू राखिदिनु हुनका निमित्त म पूर्व विद्यार्थी अनिस दाहालज्यूलाई हार्दिक अनुरोध गर्दछु। सरी, विकास दाहाल।
सबैलाई नमस्ते, म विकास दाहाल, यहाँको 64 68 एकाउन्टेन्ट र सरलाई हामीले गुमाएका छौँ। हाम्रो एकजना अभिभावक हुनुहुन्थ्यो र हामी लगभग हाम्रो त्यहाँ विद्यार्थी, हामी विद्यार्थी लगभग 300 जना अध्ययन हुँदा पनि उहाँको एक्लो एकजनाले रुल गरेर हामीलाई एकजना अभिभावक, हामी कोही दार्चुलाबाट, कोही ताप्लेजुङबाट, कोही मोरङबाट, हामी नेपालको कुना कुनाबाट हामी विद्यार्थीहरू त्यहाँ पढ्न आउँदा नि हामीले एकजना अभिभावक को हुनुहुन्छ भन्दा मुक्ति सर हुनुहुन्थ्यो र मुक्ति सरका भरमा हाम्रा अभिभावकले हामीलाई त्यहाँनिर छोडेर जानुहुन्थ्यो र हामीलाई एउटा अभिभावक बनेर रहनु भएको थियो। तर उहाँलाई चाहिँ नि अब सुने अनुसार चाहिँ चैतभन्दा अगाडिदेखि नै चाहिँ राजीनामा देऊ, राजीनामा देऊ भनेर चाहिँ उहाँमाथि दबाब थियो। र यो लकडाउनका बिच पनि पैसा उठाऊ, 30 लाखभन्दा माथि पैसा उठाउन बाँकी रहेछ विद्यार्थीबाट, पैसा उठाऊ कि त जागिर छोडेर जाऊ, तिम्रो कति लिन छ, जागिर छोडेर जाऊ भनेर चाहिँ यस्ता किसिमका दबाबहरू चाहिँ बारम्बार चाहिँ मुक्ति सरलाई आउने गरेको थियो भन्ने सुन्नमा आएको छ। त्यसै गरिकन अरू अरू ट्रेडलाई पनि, अरू अरू ट्रेडका पनि जो जो हुनुहुन्छ एकाउन्टको सेक्सनमा हुनुहुन्छ उहाँहरूलाई पनि चैतदेखि नै बारम्बार दबाब दिइरहेको भन्ने कुरो आएको छ। र कसले भन्दाखेरि एकजना विनोद अर्यालले, र उहाँको मात्रै नाम नलिउँ, एकजना कार्यालयमा एकजना हाकिमले मात्रै त्यति दुशासन गर्न सक्दैन, त्यति आँट हुँदैन। यसमा लेखा प्रमुख, त्यसै गरिकन यो प्रशासन प्रमुख र यहाँको व्यवस्थापन समितिको अध्यक्षको हात थिएन भने ऊ एक्लैले त्यति गर्न सक्दैन थियो साथी हो, उसको त्यति आँट आउँदैन थियो। उसलाई त यहाँ फुपूको सरह थियो नि यो ठाउँ त। यो ठाउँमा त मुक्ति सरहरू जस्ता मान्छेले 52 सालदेखि सङ्घर्ष गरेर बनाएको यो ठाउँ हो, ऊ त जागिर खान आएको मान्छे हो। र ऊ एकजना व्यक्तिले गर्दाखेरि आज हाम्रो अभिभावक गुमाउनु परेछ, उर्लाबारीको एकजना आदरणीय व्यक्तित्व गुमाउनु परेछ। र हामी यो मुद्दालाई यसै छोड्नेवाला छैनौँ। र म पूर्व विद्यार्थीको हैसियतले हाम्रो आज खैर जमात हाम्रो कम भयो, हामी सबैजना लकडाउनका बिच हामी विद्यार्थीहरू घर घर गएका थियौँ, तर हाम्रो यो आवाजलाई यत्तिकै नदबाइयोस्, यो आवाजलाई एकदम कम नसोचियोस् र यो दबाब हाम्रो चाहिँ निरन्तर जारी रहनेछ। र जबसम्म पीडित परिवारले न्याय पाउँदैन, दोषीलाई जेलमा लगिँदैन र त्यसमा संलग्न भएका मतियारहरूलाई पनि कानुनका कठघरामा ल्याइँदैन, तबसम्म हाम्रो यो आन्दोलन जारी रहनेछ साथी हो। र यस अरू कुरा पनि छन्, यसमा जोडिएका अरू पनि जुन लेखा परीक्षण भनेछ, जुन त्यो अडिटिङ भएको छ, त्यो अडिटिङको रिपोर्टमा कसलाई दोषी करार गरिएछ, ब्ल्याङ्क चेकका कुराहरू पनि बिचमा आएका छन्। यी के के हुन्? ब्ल्याङ्क चेकमा कसले सही गर्न लगाएका हुन् र एक्लो इडीले मात्रै, यति कुरो जानिराखौँ, एक्लो इडीले मात्रै यो काम गर्न सकेन साथी हो। र यसमा चाहिँ नि धेरैजनाको हात छ र यहाँ माफिया तन्त्र एकदम हाबी छ। तपाईँहरू विचार गर्नुहोस्, यहाँभित्र बनाएका संरचनाहरू कति योग्य छन्, कति अयोग्य छन्, कति बजेट यहाँनिर आउँछ राष्ट्रबाट र सरकारबाट कति बजेट आउँछ। यो बजेट भनेको सरकारबाट आएको बजेट र हामीबाट उठाएको फीलाई चाहिँ यिनीहरूले चाहिँ बनाएर भर्याङ चढेर भ्रष्टाचार गर्ने अकुत सम्पत्ति कमाउने यो ठाउँ बनाएका छन्। यसको हामी भण्डाफोर गर्नुपर्छ साथी हो। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु र परिवारले न्याय पाउनुपर्छ र हाम्रो यो दबाबमूलक कार्यक्रम यो हाम्रो जारी रहनेछ साथी हो।
धन्यवाद दाई। साथीहरू, वास्तवमै पनि यहाँ भएको माफिया तन्त्रको विरुद्धमा हामीले बोल्न आवाज उठाउन जरुरी छ, किनभने हामी गरिब किसानका छोराछोरी, गरिबका विद्यार्थीहरूले तिरेका फिसले यिनीहरू मनपरी गर्न पाउँदैनन् साथीहरू यहाँ। र अब फेरि आफ्नो भनाइ राखिदिनु हुनका निमित्त एएनएम को तत्कालीन विद्यार्थी शर्मिला गौतमलाई म हार्दिक अनुरोध गर्दछु।
यस्तो अलिकति यसो यसो मिलेर खिच्नु होला।
नमस्ते, मेरो नाम शर्मिला गौतम। म यस मदन भण्डारीमा एएनएमको रूपमा अहिले रनिङ गर्दै गरेको स्टुडेन्ट। म यस उलाबारीबाट हो। मैले जाने जस्तो हामीले यो मदन भण्डारीमा अरू सर चिनेर हामी गएको होइन, हामीले मुक्ति सर नै चिनेर गएको हो नि त। किन मुक्ति सरलाई यसरी यिनीहरूले मारो त? किन दबाब दियो त? के कारणले दबाब दियो? त्यो कुरा खुलासा हुनै पर्छ। यो हामी सबैजना विद्यार्थी मिलेर खुलासा गर्नै पर्छ। हामी बाबा सम्मानको रूपमा हामीले मुक्ति सरलाई चिनेर त्यहाँ पढ्न गएको हो, अरूलाई त चिनेर होइन नि त। भने हामीलाई मुक्ति सरको न्याय चाहिन्छ। परिवार पीडित छ भने त्यसलाई न्याय दिलाउनै पर्छ। गुरु सरले राजीनामा दिनै पर्छ।
धन्यवाद।
प्रविधि बन्द गर।